मेचीमहाकाली बुहारी संयुक्त आवाज ज्येष्ठ आमाहरूको सेवामा। मन फराकिलो पारियो भने हरेक कार्य सम्भव हुन्छ भन्ने कुरालाई सार्थक पार्नु भएको छ कन्काई निवासी प्रतिमा पाण्डेले। विगत लामो समयबाट दुबईमा आफ्नो कर्मथलो बनाई रोजगारी गर्दै आउनुभएकी पाण्डेले मेचीमहाकाली बुहारी संयुक्त आवाजको सहजीकरणमा कन्काई कोटीहोम परिसरमा 40 जना ज्येष्ठ नागरिकहरूको अनुहारमा केही समयका लागि भए पनि मुस्कान भर्ने काम गर्नुभएको छ। उहाँले मेचीमहाकाली बुहारी संयुक्त आवाजको पहलमा ज्येष्ठ आमाहरूलाई माता तीर्थ औँसीको पूर्व सन्ध्यामा आफूले कमाएको रकमबाट केही अंश छुट्याई कपडा, खाद्य सामग्री वितरण गर्नुभएको हो। कन्काई वडा नम्बर 4 का वडा अध्यक्ष रोशन सुवेदीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा मेचीमहाकाली बुहारी संयुक्त आवाजकी केन्द्रीय अध्यक्ष चन्द्रा काफ्लेले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै समाजसेवी पाण्डेलाई आजीवन सदस्यको रूपमा नियुक्त गर्नुभयो। पाण्डेलाई कोटीहोम व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर थापा, वडा अध्यक्ष रोशन सुवेदी, झापा जिल्ला संयोजक गङ्गा भट्टराईले संयुक्त रूपमा दोसल्ला प्रमाणपत्र र अबिरले स्वागत गर्नुभएको थियो। विगत लामो समयबाट आजीवन सदस्यको रूपमा रहनुभएकी कल्पना उप्रेती भट्टराईको विशेष सहजीकरणमा संस्थाको सहयोगमा कार्यक्रम सम्पन्न भएको हो। मेचीमहाकाली बुहारी संयुक्त आवाजकी केन्द्रीय अध्यक्ष चन्द्रा काफ्लेले जीवित देवताहरूको आशीर्वाद लिने अवसर सृजना गर्ने प्रतिमा पाण्डेलाई समूहमा स्वागत गर्न पाउँदा आफूलाई खुसी लागेको बताउनुभयो।
आज सर्वप्रथम त मेचीमहाकाली बुहारी संयुक्त आवाजले माता तीर्थ औँसीको अवसरमा झापा जिल्ला शाखाले यो कार्यक्रम आयोजना गरेको र यस कार्यक्रम आयोजना गर्नुमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो आदरणीय बहिनी प्रतिमा पाण्डेज्यूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो यति धेरै आमाहरूको बिचमा यहाँ हामी उभिएर कार्यक्रम गर्न सायद हामी असमर्थ थियौँ होला। हामी बुहारीहरू आफ्नो खाजाको पैसा कटाएर सय सय उठाएको पैसाले कहीँ गएर सानो सानो सहयोग गर्दै हिँडिरहेको थियौँ। आज एकै ठाउँमा अघि उहाँले भन्नुभएको छ, यति धेरै आमाहरूको आशीर्वाद पाउन हामी यहाँ आइरहँदाखेरि यहाँ आउन हामी पक्कै असमर्थ थियौँ होला, हामीसँग सानो बजेट थियो होला। उहाँले हामीलाई सहयोग गर्नुभएको कारणले आज हामी यहाँ तपाईँहरूसँग उपस्थित भएको छौँ। फेरि पनि म प्रतिमा पाण्डेज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मेचीमहाकाली बुहारी संयुक्त आवाजको कार्यक्रम प्रत्येक कार्यक्रममा उपस्थित हुँदै गर्दा आज माता तीर्थ औँसी अहिले नआए तापनि यसको अवसरमा हामीले अगाडि नै आमाहरूसँगको लागि सानो कार्यक्रम लिएर यहाँ आएको छौँ। र यो मेचीमहाकाली बुहारी संयुक्त आवाज र माता तीर्थ औँसी भनेको बित्तिकै मेचीमहाकाली बुहारी संयुक्त आवाजकी जननी, जसले चाहिँ मेचीमहाकाली बुहारी संयुक्त आवाजलाई जन्माएको थियो, उहाँलाई सम्झिन चाहन्छु। उहाँ आदरणीय म्याम यम शर्मा सुब्बा पौडेल हुनुहुन्छ होइन। उहाँले चाहिँ मेचीमहाकाली बुहारी संयुक्त आवाजको परिकल्पना मलाई सुनाउनु भएको थियो। यसरी यो एउटा संस्था खोल्दैछौँ हामी बुहारीहरूले भनेर सुनाउँदाखेरि सुनाएर उहाँबाट म हुँदै हामी दुईजना हुँदै तिनजना हुँदै आज हामी 57वटा जिल्लामा फैलिएको छौँ र आज हामी 18,000 बुहारीहरू यस संस्थामा जोडिएको छौँ।
उहाँले आउँदा दिनहरूमा नेपालका कुना कुनाका समस्याहरूलाई सम्बोधन गर्ने सक्षम बुहारीहरूलाई संस्थामा जोड्दै लैजाने बताउनुभयो। त्यस्तै वडा नम्बर 4 का वडा अध्यक्ष रोशन सुवेदीले मेचीमहाकाली बुहारी संयुक्त आवाजले समाजका लागि पुण्यको काम गर्दै आएको बताउनुभयो।
घर परिवार सम्पूर्ण व्यवस्थित गर्दै एउटा छोटो समय, सानो समय निकालेर पनि तपाईँहरू जुन एउटा अभियानमा लाग्नु भएको छ, यो अभियान तपाईँहरूको कार्यक्रममा उपस्थित हुन पाउँदा एकदम म पनि हर्षित छु र आज एउटा पुण्य काम भएको छ। म विशेष गरी हाम्रो प्रतिमा पाण्डे सिस्टरलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
उहाँले कार्यक्रमकी दाता पाण्डेको जस्तो फराकिलो सोच भएका कयौं महिला मेचीमहाकाली बुहारी संयुक्त आवाजमा जोडिएको आफूले महसुस गरेको बताउनुभयो। कार्यक्रमका अतिथि कोटीहोम व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर थापाले एकै ठाउँमा यति धेरै मात्रामा जिउँदा देवताहरूको दर्शन सफल बनाइदिएकोमा मेचीमहाकाली बुहारी संयुक्तलाई हार्दिक धन्यवाद ज्ञापन गर्नुभयो।
आज मेचीमहाकाली संयुक्त बुहारी समाजले यस संसारमा आफूले जन्म दिएर संसार हाँक्न सक्ने सन्तानहरू बनाउनु हुने ज्येष्ठ मातापिताहरू र माताहरूलाई आज यहाँ एकै ठाउँमा यसरी धेरै भेला गरेर यो कार्यक्रम बनाउने गर्ने भनेर जुन कार्यक्रमको लागि मलाई कल्पना बहिनीले जुन फोन गरेर भन्नुभयो, वास्तवमा एकै ठाउँमा यस्ता मातापिताहरूलाई एकै ठाउँ हेर्न पाउनु हाम्रो भाग्यको कुरा हो। यी ज्येष्ठ माताहरू मात्रै होइनन्, यो संसारका जिउँदा देवताहरूको आज दर्शन गर्न एकै ठाउँ यसरी धेरैको दर्शन गर्न पाइएको। त्यसकारण एउटा तीर्थ छोडियो भने पनि यो तीर्थ मात्रै एकपटक हेर्न पाइयो भने त्यो छोडेको तीर्थको यहाँनिर दर्शन गरेको महसुस हुन्छ।
झापा जिल्ला संयोजक भट्टराईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कमल गाउँपालिकाका संयोजक चन्द्रकला सुब्बा, झापा जिल्ला उपाध्यक्ष अम्बिका मैनाली, दमक उपशाखा झापा जिल्ला कार्य समितिका सदस्यहरू चन्द्रा उप्रेती, कल्पना उप्रेती लगायत आजीवन सदस्यहरूको उपस्थिति रहेको थियो। मेचीमहाकाली बुहारी संयुक्त आवाजकी झापा जिल्ला सह संयोजक रोशनी खनाल अधिकारीले स्वागत गरेको कार्यक्रमको सञ्चालन झापा जिल्ला सहसचिव आरजु खतिवड़ाले गर्नुभएको थियो।